दार्जीलिङको सिँचेल रोड निवासी दिपु थापालाई दार्जीलिङ जिल्ला अदालतको स्पेशल कोर्टले 3 दिनको पुलिस रिमाण्डमा पठाएको पुलिस सूत्र मार्फत जानकारी प्राप्त भएको छ। थापालाई 4 मईको दिन जोरबुङ्लो पुलिसले एनडीपीएस एक्ट अनुसार सिलगढीबाट पक्राउ गरेको थियो र आज उनलाई दार्जीलिङ जिल्ला अदालतमा पठाएको थियो। दिपु थापालाई पुलिसले थप अनुसन्धानको निम्ति 6 दिनको पुलिस रिमाण्डको माग गरेको थियो, तर स्पेशल कोर्टले केवल 3 दिनको पुलिस रिमाण्डको मन्जुरी दिएको जानकारी प्राप्त भएको छ। गत 29 अप्रेलको दिन जोरबुङ्लो पुलिसले नाका चेकिङ अवधि एक युवकलाई ड्रग्स सहित एउटा स्कुटीमा पक्राउ गरिएको थियो, जुन स्कुटीको नम्बरको माध्यमबाट पुलिसले दिपु थापालाई पक्राउ गरेको हो। पुलिसलाई यस ड्रग्स मामिलामा अन्य मुख्य डिलरहरू अझ रहेको शंका भएपछि नै अदालतमा पुलिस रिमाण्डको माग गरिएको हो भन्ने पुलिस सूत्रबाट जानकारी प्राप्त भएको छ।